वारीको वारी पारीको पारी
डर लाग्यो हिँड्नु पनि,
लिएर हिँड न,
हिँड्नै त डर लाग्यो कुदाउनु। ए यस्तो मजाले बनाएको रहेछ।
खोलाको बाटो लैजाउँ न।
ओर्लिनु तपाईँ।
यो पुलमा तारेको पनि कति भयो, कति रुपियाँ हो? 100। ल यो पुलमा तारेको बाइक हिँडेको मान्छे हिँडेको नि 100 रुपियाँ अरे। लु बिस्तारै लैजाऊ है। ओइ ल पार गरियो।
पनि हुँदैन अहिले, त्यति तितो हुँदैन यो।
तितो हुन्छ हौ, रातो त हल्का तितो तितो हुन्छ, सेतो चाहिँ मिठो हो नि त।
हल्का हल्का तितो।
केमा यो केजीले?
सेतो मिठो अर्कै हुन्छ, त्यो ठुलो वाला पात होइन, धागा लगाएर।
केजीमा बेच्न हो भागा? कसरी भागा?
10 रुपियाँ।
हो त्यति 10 रुपियाँ।
हेलो साथीहरू, नमस्ते। आज चाहिँ म नयाँ दिन नयाँ ब्लगको साथमा आइसकेको छु र आज चाहिँ म जाँदैछु हाम्रो चेन्जङ दाजुको आमा खस्नु भएको थियो अनि अस्ति नै मलामी चाहिँ जानु पाइनँ, अनि आज चाहिँ श्रद्धाञ्जली दिन जाँदैछौँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट। साथीहरू म चाहिँ यहाँ खाजा खाने ठाउँमा आएर पर्खिरहेको छु अनि एकछिन साथीहरू आउन एकछिन टाइम लाग्ने रहेछ अनि उहाँहरूलाई पर्खिरहेको छु। म चाहिँ आज अलिक छिटो आएछु, नभए सधैँ म ढिलो हुन्थेँ। अनि पर्खिरहेको छु। अब यहाँ आज मैले चाहिँ केही नखाइकन आएको थिएँ अनि भोक लाग्यो, यहाँ खाजा अर्डर गरेको छु, खाजा खान्छु जान्छु। साथीहरू दुईजना चाहिँ भेटिसकेँ मैले।
भ्लग सुरु भयो।
जुलापी खाँदैछु, भनिदिनु स्पेसल आजको मुख मिठा हो जाए दिन शुभ शुभ हो। जुलापी चाहिँ
बहिनी हो नि फेरि भाइ भनेर नझुक्किनु होला नि, सिनारा बहिनी हो नि फेरि।
एकदम एकदम प्योर है, प्योर।
अरू साथीहरू चाहिँ आउन एकछिन टाइम लाग्ने भएर हामी चाहिँ बेत्ताबटमा निस्केर मेरो स्किन केयरको सामानहरू सकिएको थियो। अनि म चाहिँ यहाँ हेर्दैछु किन्नका लागि मेरो स्किनको लागि कुन चाहिँ सुइटेबल हुन्छ भनेर म यहाँ बहिनीलाई सोध्दैछु। अनि उहाँहरूले चाहिँ भनिदिँदै हुनुहुन्छ, मलाई सामानहरू देखाइदिँदै हुनुहुन्छ। अनि हेरिरहेको छु। म चाहिँ सधैँ नै यही दोकानदेखि लिएर जाने गर्छु सामानहरू, स्किन केयरको सामानहरू।
हामी चाहिँ पानाजुङ्गीदेखि यता तल जाने बाटोतिर जाँदैछौँ। अनि यो देखेको चाहिँ दमकको पुल हो, दमक चाहिँ टुप्पो परेन, तल्लो साइडतिर जाँदैछौँ। दाजु बाँधेर म्याडमले चलाउँदै हुनुहुन्छ स्कुटी भट्टटट्ट पारेर।
यतातिर चाहिँ बर्खे धान टन्नै रोप्नु भएको रहेछ साथीहरू, हेर्नुहोस् न कति राम्रो देखिरहेछ, हरियाली, मनै आनन्द हुने है, कति राम्रो देखिरहेछ बर्खे धान। अनि हामीले चाहिँ कसरी लगिदिएको छौँ, एउटा कोक र एउटा स्प्राइट गरेर बानेर र मैले मिलेर लगिदिएको छौँ। अनि खासमा चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ लेखाउने नि गरेको छ, तर अब हामी त संस्थाको तर्फबाट गएको हो नि त, आफ्नो प्राइभेट तर्फबाट गएको होइन। त्यही भएर हामीले चाहिँ एक एकवटा कोक मात्र बोकेर गयौँ। हामी जाँदाखेरि चाहिँ मान्छेहरू थुप्रो भेला भइसक्नु भएको थियो।
हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको पार्टीको साथीहरू अघि आइसक्नु भएछ। यता सम्झना म्याडम, जय मङ्गोल, यता हाम्रो दाई यता पनि हुनुहुन्छ। हामी चाहिँ आइसक्यौँ मरौमा। ल एउटा
जुन पीडा छ त्यति नै पीडा त पक्कै दुःखको क्षणमा हामी पनि दुखित बनेका छौँ, हामी पनि यहाँहरूको सँगसँगै छौँ, यहाँहरूको दुःखमा हामी पनि मर्माहत बनेका छौँ भन्ने उद्देश्यले हामी एउटा शोकसभा लिएर यहाँहरूको अगाडि उपस्थित भइराखेका छौँ। र हामी बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सचिव आदरणीय दाई मणि पापा लिम्बूज्यू उपस्थित हुनुहुन्छ, सँगसँगै केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलीप धिमालज्यू उपस्थित हुनुहुन्छ र सङ्गठनका केन्द्रीय सभाका, कोशी प्रान्तीय सभाका, जिल्ला सभा झापाका सँगै कमल गाउँपालिका र दमक नगरपालिकाका सङ्गठनका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको छ। र हामी यो एउटा अत्यन्तै दुःखद क्षणमा हामी उपस्थित भएका छौँ। हामी सबैलाई नै थाहा छ कि मृत्यु शाश्वत सत्य हो।
तपाईँ हाम्रो यस धरतीमा जन्म भइसके पछाडि तपाईँ हामी सबैको मृत्यु एक दिन निश्चित छ र तपाईँ हामीले चाहेर पनि नचाहेर पनि यो प्रकृतिको बन्धनमा तपाईँ हामी सबैजना बाँधिनुपर्छ र यो बन्धनमा बाँधिँदै गर्दाखेरि आज हाम्रा सङ्गठनका आदरणीय दाई राजेन्द्र चेम्जोङज्यूको परिवारमा जुन शोक पर्न गएको छ त्यसमा हामी पनि स्तब्ध र मर्माहत बनेका छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आदरणीय आमा मनरूपा सिंह थेबे जो तपाईँ हामी सबैको प्रिय हुनुहुन्थ्यो। म आफै पनि यो घरमा धेरै लामो समयसम्म 1-2 महिनासम्म बस्दाखेरि उहाँसँगको थुप्रै अविस्मरणीय क्षणहरू हामीले बिताएका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनप्रति सधैँभरि एउटा सकारात्मक सोच राख्नुहुने उहाँलाई गुमाउँदै गर्दाखेरि हामीले पनि एउटा कुशल शुभचिन्तकलाई सँगै यो परिवारले एउटा आफ्नो शीतल छहारी र अभिभावक गुमाएको हामीले महसुस गरेका छौँ र यहाँको यो दुःखको क्षणमा यहाँलाई गहिरो समवेदना व्यक्त गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। र मानिस जन्मेपछि त जो पनि मर्छ, तर उहाँ बितेर जाँदै गर्दाखेरि त्यो मान्छेको जिन्दगीमा घटेका हरेक सुखका हरेक दुःखका क्षणले एउटा जिम्मेवारीलाई थपेर लिएर आउँछ। त्यस्तै एउटा दुःखद घटनाले हामीले हाम्रो परिवारको एउटा अभिभावक एउटा शीतल छहारी गुमाउँदै गर्दाखेरि तपाईँ हामी बिचमा फेरि पनि उहाँको आफ्नो जीवनकालमा गर्नुभएको उहाँले सकारात्मक कामहरूलाई सम्झेर उहाँले परिवारलाई अगाडि बढाउनको निमित्त एउटा ग्रामीण भेगमा शैक्षिक हिसाबले पनि थोरै पढेर पनि आफ्नो जीवनमा एउटा कारी लाग्दो सङ्घर्ष गरेर पनि आफ्नो छोराछोरीलाई चाहिँ उहाँले स्थापित गराउनु भएको छ। ती ममतामय आमाको त्यो त्याग र सङ्घर्षलाई तपाईँ हामीले कहिले पनि बिर्सेर बिर्सन सक्दैनौँ र उहाँको त्यो जीवनमा भएका ती सङ्घर्षहरूलाई पाठ लिँदै अबको आगामी दिनमा यो परिवारलाई अगाडि बढाउनुको निमित्त आफ्नो परिवारसँगै यो समाजलाई अगाडि बढाउनुको निमित्त हामीले सधैँभरि उहाँलाई सम्झिनेछौँ र यो समय हामी उहाँको सम्झनामा 1 मिनट मौन धारण गर्नेछौँ र यहाँहरू सबैले आफ्नो शिर।
ल जाउँ है जाउँ साथीहरू, ढिलो हुन्छ अहिले। मेन ऐ चढ न जाउँ। हामी चाहिँ लागिसक्यौँ। हेर्नु न यहाँ धान रोपेर यस्तो हरियाली भएको रहेछ है। यो बाल बाटो गएको के अरे न, बालु बथान अरे
बालु बथान। अब हामी
अहिले हामी गौरदा बजारतर्फ जाँदैछौँ। बालु बथान ठाउँदेखि के आउँदाखेरि हामी अलग अलग भए पनि अहिले चाहिँ सँगै आउँदैछौँ। यता हुनुहुन्छ हाम्रो सागर भाइ, यो पछाडिको भाइ चाहिँ हाम्रो सागर भाइ, यो चाहिँ हामी, अनि अगाडिको दाईहरू चाहिँ हाम्रो दाईहरू। अघि आउँदा चाहिँ अलग अलग आएको थियौँ, अहिले चाहिँ सँगै भयो फर्किँदाखेरि। साथीहरू हामी चाहिँ अहिले गौरादा बजार आइपुग्यौँ। बजार चाहिँ यस्तो रहेछ गौरादा बजार। कता हो, कस्तो कन्फ्युजन पाराले कुदाएको।
ए गाडी पो लग्नु छ कहाँ गएको र?
कता हिँडेको? यता हो र तल जानुपर्ने हो र?
तलबाट छिर्ने डाइरेक्ट। गौरा त ठुलो रहेछ नि।
यो त भित्र होइन र?
बाहिर गेटको त
कुन ठाउँ आइपुग्यौँ साथी हामी?
फोन आउँदैछ एकछिन है।
कुन ठाउँ पो अरे म्याडम यो त?
यो हामी कुन खोला त आयौँ?
आयो
कुन खोला हो यो?
मार्यौँ, गाह्रो पऱ्यो गाह्रो पऱ्यो बानिरा म्याडमलाई। बाटो अप्ठ्यारो छ साथीहरू। कस्तो बाटो चाहिँ आइयो, मेन रोड धेरै ढिलो हुन्छ भनेर यो सर्टकट बाटो आएको, बाँसको रोड। त्यो पुलमा त डबल हुन्छ के सिस्टर?
पर जाउँ न, त्यहाँदेखि चाहिँ सिङ्गल।
डबल हुँदैन होला त्यो पुलमा।
यहाँसम्म त हुन्छ नि त, यत्रो हिँड्नु त अनि।
जाऊँ जाउँ साथीहरू, जाँदैछौँ हामी चाहिँ अब।
यो चाहिँ कन्काई फुल हौ, कन्काई।
कन्काई पुल हो यो त, खोलाले बगाएको हो कि बनाउँदा बनाउँदै छोडेको हौ?
खोलाले लगेको जस्तै छ त नि, सानो लामो छैन रहेछ त नि यो पुल। अब बर्खामा त यहाँबाट नहिँड्ने हुने रहेछ, बिजोग हुने रहेछ त नि। वारीको वारी पारीको पारी
डर लाग्यो हिँड्नु पनि,
लिएर हिँड न,
हिँड्नै त डर लाग्यो कुदाउनु। ए यस्तो मजाले बनाएको रहेछ।
खोलाको बाटो लैजाउ न।
ओर्लिनु तपाईँ।
यो पुलमा तारेको पनि कति भयो, कति रुपियाँ हो? 100। ल यो पुलमा तारेको बाइक हिँडेको मान्छे हिँडेको नि 100 रुपियाँ अरे। लु बिस्तारै लैजाऊ है। हाम्रो साथीभाइहरू आउनै भएको छैन। ल हामी चाहिँ हिँड्यो। यो पुलको बाटो हिँडेको पनि 100 रुपियाँ अरे। ल साथीहरू गजब छ, गजब गजब। बानीलाई स्कुटी लडाउनु हो कि? कितना रुपियाँ दिया? हाँ?
50 100 भन्दै थियो कि एक करोड त नि अब हामी आउने होइन घरिघरि, दुईचोटि आउने भए पो 100 दिने होला।
50? अघि त 100 भन्दै थियो। परेको मान्छेले त पुल त बनाउँदै रहेछ त है। हेर्नु त हो, मान्छे झुन्डिरहेछ नि त दुई चारजना। यिनीहरू कहिले बनाइसक्ने? आम्मामा
कताबाट छिराउने?
तिम्रो बाजे म लड्छु, उत्रिन्छु ल।
ए एकछिन ल।
मार्छ यसले मलाई। ओइ ल पार गरियो।
ए कहिले त बनिरहेको छ त हौ अनि।
खै यो दुई चारजना मान्छे झुन्डेर यत्रो पुल कहिले बनाइसक्ने?
कति चाहिँ लामो नि, उति उति छ त हौ पल्लोपट्टि।
अँ हौ लामो छ यो। अँ
तर उयो नेपालकै दोस्रो लामो उयो हो नि त पुल हो उता।
पुल हो। ए कन्काई पुल, नेपालकै दोस्रो लामो पुल बनिँदो रहेछ। तर यो यस्तो पाराले त कहिले बनाइसक्ने नि।
खोइ लडिन्छ जस्तो लाग्नु थाल्छ मलाई त।
बिस्तारै बिस्तारै बिस्तारै
मुल्टी हुँदैछ। एक्लै एक्लै जाने बेला बल्ल चिप्लिन्छ त्यही माथि होइन, भाँसिन्छ हौ, भाँसिन्छ।
बालमा लु म हिँड्छु, मार्छ
कस्तो कस्तो हुन्छ हौ, मान्छे चढेन भने झन् चिप्लिन्छ।
लड्छु भरे, नदुखेको जिउ त्यस्तै दुख्छ मेरो।
बाटो चाहिँ माने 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 कहाँबाट ल्याएको हामीलाई
सर्टकट बाटो राम्रो बाटो भनेर आएको, लास्टमा त कुरा त बराबर पुग्छ कि क्या हो।
होला।
परसम्मै रहेछ यो बाटो त।
यतिको थियो भने त के हुँदैन नि त बनाउनुको लागि।
अँ यो त माटो बसेको छ नि त,
अहिले त नबसेर
अहिले त पुरा परेकोमा त बसिहाल्छ नि। उहाँ परसम्म
त्यहाँदेखि फेरि पिचै पिच।
झापा बजार आइपुग्यौँ। झापा बजारमा के किन्ने त? आऊ है मुइया।
टाकटाक साग पनि हुँदैन अहिले, त्यति तितो हुँदैन यो।
तितो हुन्छ हौ, रातो त हल्का तितो तितो हुन्छ, सेतो चाहिँ मिठो हो नि त।
हल्का हल्का तितो।
केमा यो केजीले?
सेतो मिठो अर्कै हुन्छ, त्यो ठुलोवाला पात होइन, भागा लगाएर।
केजीमा बेच्न हो भागा? कसरी भागा?
10 रुपियाँ।
हो त्यति 10 रुपियाँ। भागा।
कति लाने? गाडी आउँदैछ है, बस आउँदैछ है,
ल हाल्नु न। 20को भयो। 30को गर्नु त एकपल्ट कति हुन्छ? कम्ती पो हुँदो रहेछ त।
अहिले महँगो छ नि त।
त्यही त, नत्र त 20को त।
कुर्सी के पाखाने तुई
बस आउँदैछ है, बाटो छोड्छ।
हालिदिनु 3 धारा। आज त अलिक बेसी बेसी नै भयो नि।
यो पनि भागै भाग्यो भने
60 टका दर्जन।
60 टका दर्जन अरे घरको कोला।
एक
त्यसले त पुग्दैन, अझै दुई भाग हालिदिनु नपुग्ने रहेछ।
कति चाहिँ खान्छ हौ?
हाम्रो घरमा मन पराउँछ यार सबले।
दुई चा खाने?
लगाइ केलाको बोतल।
दुई चा खाने तिमी?
भागा हुँदा त यहाँनिर जोख्ने नै होइन।
धनियाँ लाने धनियाँ।
धनियाँ छ, धनियाँ चाहिँ कसरी हो?
10 रुपियाँ।
खै लोकल हो कि के हो? लग्छु होला हौ दुईटा।
धनियाँ लाने लाने।
खुचुरा पैसाको त फिनिस हुनु आँट्यो।
दुईटा राखेँ ल। ओइ नलग्ने, म लान्छु त, प्याज लान्छु।
अन्त प्याज टमाटर लाग्छ अरे छैन?
प्याज के को मसला हो दिदी हो?
यो मसला कि जिरा र धनियाँ मात्रै?
यो दिनु न। यो कसरी हो? यो के को मसला हो?
त्यो मसला होइन, यो खुर्सानी।
खोर्सानी हो? यो दिनु।
मार्छ होला हामीलाई छोडेर।
हामी छोरी मान्छेहरूलाई चाहिँ नि यस्तो सब्जी बजारहरू कहीँ देख्ने बित्तिकै, दोकानहरू देख्ने बित्तिकै केही न केही किन्नु मन परिहाल्ने क्या। अनि बानिरा र मैले चाहिँ सब्जी भट्टीमा सब्जी किन्ने भनेर पसिहाल्यौँ।
शिखाले चाहिँ आज झापा बजारमा खोर्सानीको धुलो, बेसार, मसला के के किन्नु लागिरहेको छ।
ए फुस्किँदैन त दिदी, यो दिन्न मलाई।
आएछन् घुम्नु उनीहरू नि। यता यहाँ अङ्कलहरू पनि पुरा तरकारी किन्नु खोज्दै हुनुहुन्छ। मेलिन, दिलीप अङ्कल, सागर भाइ। ओइ म भेन्डी पनि सोध्थेँ हौ,
भेन्डी पनि लाने?
सोध्छु एकछिन न।
उयो छ त भेन्डी।
के तरकारी हेर्छु क्या मलाई।
कसरी हो दिदी?
हजुर ए उता पनि त्यति नै हो, के भारी बोक्नु, सेम रेट हो।
हजुर 40 रुपियाँ पाउ। अँ हौ, त्यस्तो उयो त लागेन मलाई नि सस्तो।
खुर्सानी पनि दिनु।
अँ त्यस्तो सस्तो त लागेन नि।
भ्लग बनाउँदैछौँ हामी यहाँ झापा बजारको आज। यो चाहिँ झापा बजार एकदम तल कहाँ हो यो मधेसमै।
यो झापा बजार लोकल बजारमा चाहिँ सस्तो सस्तो सामान पाइन्छ होला भनेर किन्नु पसेको, त्यति सस्तो त रहेन रहेछ।
साउदी
छैन, खालि बाङ्गो मात्रै।
अन्त नेपालमा नि मरुभूमि हौ, मरुभूमि। झापामा मरुभूमि
पहिला पनि यहाँ त यस्तै पुल बनाएको थियो क्या।
बन्द गर्दैछ।
यो अघि त हामी माथिबाटै आएको नि, अघि खुल्लै थियो अघि हामी आउँदाखेरि।
ए
अहिले बाटो बनाउँदैछ होला कि यो, त्यही भएर बन्द गरेर।
खै होला नि।
डक्टरको भइयो कि क्या हो?
दाइ यो किन लाउनु भएको?
यो सेभिङको लागि, सेभको लागि
ला हो के हो,
अघि उता पर नानीहरूले के भन्नु थाहा छ? अबे डक्टर डक्टर भन्दै थियो उफ्रिँदै थियो।
डक्टरहरूले पनि लगाएको देख्यो होला नि त उनीहरूले।
होइन। मैले चाहिँ यो धुलोहरू संरक्षणको लागि मेरो त्यो होटलमा प्रायः गरेर त्यो कुकहरू लाउँछ नि त, ल्याएको हुन्छ, अनि त्यही भएर।
हजुर हजुर। ए मलाई छोडेर गए साथीभाइहरू, मलाई छोडेर गए, सबैजनाले मलाई छोडेर गए नि। म चाहिँ यहाँ कुद्दैछु झापामै मरुभूमि। दुबई साउदी अरबमा मात्र होइन, झापामै मरुभूमि। पुल सबै बन्द गर्दैछ। अघि दिउँसो दाइहरू आउनुभएको अरे, अहिले सबै लगाइदिएछ बार। मेरो क्यामेरा चाहिँ हरदम अन गरिराख्नु पर्यो कि, कति बेला भलात्तै लडिन्छ युट्युबमा भाइरल।
म त ओर्लाई गाइजहरू
कति बेला भलात्तै लड्यो भने त अनि कन्टेन्ट त अनि ठुलो पाइयो नि त हौ। अनि
ल अप्ठ्यारो छ कि क्या हो?
यहाँ चाहिँ उत्रिनै पर्ने रहेछ है लु गाइजहरू।
म सक्छु।
खसालिदिनु बाइक।
म ओह्रालोमा झन् पुरा डर लाग्छ हो, त्यस्तो हुन्छ कि। किन बाटो बन्द गरिदिएको होला?
खोइ अघि त खुल्लै के गरे, उ त्यहाँ त्यो उ गर्दैछ, उ चाल्दैछ।
छोडो बाटो छोडो। ऊ धुलो खाइयो। आया जुत्ता र मान्छे त।
कहाँ गएको?
होइन, उताबाट होला नि, उताबाट बाटो।
ए अँ ऊ हेर त अङ्कल बाटो अलिक।
ओ राम्रो।
बर्बाद।
ऊ यहाँ नि हिँड्नै पर्छ अङ्कल।
यहाँ नचढ कहाँ चढ्नु? त्यहाँ कहाँ चढ्नु? किन सक्दैन? तिमी सक्दैनौ?
सक्छ होला।
गिर्दैन ल त्यो।
ओके जानु त्यताबाट। ओए
होइन, उताबाट।
म चाहिँ घर आइपुगेँ साथीहरू, नानीहरू स्कुलबाट लिएर आएँ। अनि साँझको अहिले 6 बज्न आँट्यो। म चाहिँ आज गलेर हैरान भयो, अब तल मूल घर जानुपर्ने साथीहरू। ल साथीहरू, यति भन्दै मेरो आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई।